Filmy.com. Don't forget to subscribe for more video. Nazir Hussain Nepali चलचित्र क्षेत्रमा एउटा कहलिएको नाम हो। हुन त उनी डेब्यू फिल्म निकै नै हिट भएको थियो, दर्शकले एकदमै रुचाइएको थियो। तर उनलाई पछिल्लो समयमा आरोप लाग्न गइरहेको छ, लागिरहेको छ के भन्दाखेरि नाजिर सोलो अभिनय गरेको, उनी एक्लो हिरो भएको चलचित्रहरू चल्दैनन्, सायद नाजिर एक्लैले दर्शक तान्न सक्दैनन् भन्ने आरोप लागिरहेको छ। नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ filmy.com र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सबैभन्दा पहिले तपाईँले हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। मैले यति मेहनत गरेर तपाईँको लागि भिडियो बनाइरहेको छु। नेपाली चलचित्र, बलिउड चलचित्र सम्बन्धी साथसाथै अन्य जानकारीहरू पनि दिनको लागि तपाईँकै लागि भनेर यो च्यानल मैले क्रिएट गरेर न्युज पनि तपाईँकै लागि राख्ने गर्दछु। हजुर, आज विशेष नाजिर हुसेनको बारेमा चर्चा गर्न गइरहेको छु। यो भिडियोमा उनी अभिनीत नयाँ चलचित्र कागजपत्र रिलिज हुने तयार भइरहेको छ। कागजपत्रको एउटा गीत निकै नै राम्रो गीत, दोस्रो गीत सार्वजनिक भएको छ, जसमा नाजिर र शिल्पाको अभिनयलाई चौतर्फी तारिफ गर्न थालेको छ। भिडियो युट्युबमा सार्वजनिक हुने बित्तिकै यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको फिल्म कागजपत्रको स्याड भर्जन गीत सार्वजनिक भएको छ र मङ्गलबार राजधानीमा सञ्चारकर्मीहरूसँग होलीको रङ एक अर्कासँग साट्दै एकअर्कालाई दल्दै निर्माण टिमले गीत सार्वजनिक गरेको थियो र तिमी जाने बाटो कता बोलको गीतमा फिल्मका कलाकार नाजिर र शिल्पाको निकै नै राम्रो प्रस्तुति देखिएको छ। यस चलचित्रमा नाजिर हुसेन, शिल्पा मास्के, भोलाराज सापकोटा र सरिता गिरीको पीडालाई मजासँग देख्न सकिन्छ। हजुर दर्शक, तपाईँको लागि मैले यो समाचार राखेँ। तपाईँ जान कतिको तयार हुनुहुन्छ नाजिर हुसेनको चलचित्र कागजपत्र हेर्नको लागि? अब नाजिरले आफूमा लागेको आरोप यस चलचित्र मार्फत मेटाउन सक्छन् या सक्दैनन्, तर नाजिरको अभिनयको फ्यान त म पक्कै पनि हो, तपाईँ पनि हुनुहुन्छ होला। के भन्नुहुन्छ तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.